अनेकार्थक शब्द, अनेकार्थक यसको पनि यही शब्दले यसको परिभाषा बोल्छ शब्दले नै। अनेकार्थक शब्द भनेको कस्तो त? अनेक अर्थ। अनेकार्थक भनेको दुईटा शब्द मिलेर बनेको छ, यहाँ पनि अनेक अर्थ दिने शब्द भने हो, हैन? अनेकार्थक शब्द भनेको अनेक अर्थ दिने शब्द। अनेक अर्थ भनेको के? दुई वा दुईभन्दा बढी, धेरै अर्थ दिने भनेको, हैन? कुनै एउटा शब्दले दुई वा दुईभन्दा बढी अर्थ दिन्छ, अनेक अर्थहरू दिन्छ भने त्यस्ता शब्दलाई चाहिँ हामी अनेकार्थक शब्द भनेर भन्दछौँ, हैन? अनेकार्थक शब्द एउटै शब्द छ तर प्रयोग अनुसार हामीले त्यसको अर्थ फरक फरक बुझ्छौँ। जस्तो उत्तर भन्ने शब्द हुन्छ एउटा। यो उत्तर भन्ने शब्दलाई हामीले मैले प्रश्नको उत्तर लेखेँ, नेपालको उत्तर दिशामा हिमाल छ। ल हेर्नुहोस्, दुईटा वाक्य लेखेका छौँ हामीले चाहिँ यहाँ। मैले प्रश्नको उत्तर लेखेँ, उत्तर लेखिया छ यहाँ। त्यस्तै गरेर नेपालको उत्तर दिशामा हिमाल छ, यहाँ पनि उत्तर लेखेका छौँ हामीले चाहिँ, हैन? दुईटा। अब यो उत्तरले एउटै अर्थ दिएको छ त यहाँ शब्द त एउटै हो नि, केही फरक नै, एउटै शब्द ठ्याक्कै प्रयोग गरेका छौँ हामीले। तर मैले प्रश्नको उत्तर लेखेँ भन्ने वाक्यमा यो उत्तरको अर्थ र नेपालको उत्तर दिशामा हिमाल छ भन्ने उत्तरको अर्थ एउटै छ त? छैन। यो दुईटा वाक्यमा अलग अलग अर्थ बुझ्छौँ हामी चाहिँ नि। मैले प्रश्नको उत्तर लेखेँ भन्दाखेरि उत्तरको जवाफ भन्ने अर्थ बुझ्छौँ हामी चाहिँ नि। र नेपालको उत्तर दिशामा हिमाल छ, उत्तर भन्नाले दिशा भन्ने अर्थ बुझ्छौँ हामी चाहिँ, पूर्व पश्चिम उत्तर दक्षिण भन्ने। त भनेपछि एउटै शब्दले के छ त? फरक फरक अर्थ दिएको छ, हैन? त्यसकारणले एउटै शब्दले फरक फरक अर्थ अथवा अनेक अर्थ अथवा धेरै अर्थ दिन्छ भने त्यस्ता शब्दलाई चाहिँ हामी अनेकार्थक शब्द भनेर भन्दछौँ, हैन? त्यस्ता नेपाली भाषामा यस्ता अनेकार्थक शब्दहरूको प्रशस्त प्रयोग गर्न सक्छौँ हामी चाहिँ, प्रयोग भएका छन्। एउटै शब्द हुन्छ तर ती शब्दले फरक फरक अर्थ दिन्छन्। यस्ता चाहिँ नि शब्दहरूको बारेमा अब केही चर्चा गर्छौँ, केही जानकारी लिन्छौँ हामी चाहिँ नि। जस्तो कछाड। त कछाड भन्ने शब्दको के अर्थ हुन्छ त? के अर्थ बुझ्छौँ हामी कछाड भनेको? एउटा कछाड भनेको चाहिँ धोती, खास गरी पुरुषहरूले चाहिँ नि लगाउने जुन छोटो धोती हुन्छ त्यसलाई कछाड भन्छ एउटा चाहिँ, हैन? कछाड बाँध्ने भन्छौँ हामी चाहिँ नि। त तराईमा पहाडमा लगाउँछन् पुरुषहरूले चाहिँ नि लगाउने जुन सेतो प्रायः चाहिँ रङको हुन्छ, छोटो धोती हुन्छ, कछाड, हैन? रामका बुवा कछाड लगाएर अथवा कछाड बाँधेर खेतमा जानुभयो, लगाउने कपडा भयो कछाड भनेको चाहिँ। र अर्को कछाड भनेको चाहिँ यो पहाडको फेदी भन्ने अर्थ हुन्छ। र अर्को कछाड भनेको सहरको किनाराको भाग, सहरको अलि छेउछाउको भागलाई पनि कछाड भनिन्छ, हैन? जस्तो मध्य भागमा ठुलो सहर हुन्छ, त्यहाँ बाटोघाटो सुविधा सबै कुराहरू हुन्छ। त्यो सहर सिद्धिएपछि त्यो सहरको किनारातिर चाहिँ सानो सानो चाहिँ बस्तीहरू हुन्छ नि, हो त्यसलाई पनि कछाड भनिन्छ, हैन? कछाडका मानिसहरू असभ्य हुन्छन् भन्ने कछाड भनेको त्यो, हैन, अलि छेउछाउका मानिसहरू भनेको सहरको छेउछाउका मानिसहरू चाहिँ भनेको, हैन? पहाडको कछाडमा सानो बस्ती छ। त भनेको के? पहाडको कछाडमा भनेको पहाडको तलतिर फेद फेदमा तल्लो भागमा चाहिँ नि भनेको जस्तो पहाड हुन्छ, यसलाई चाहिँ यस्तो भागलाई चाहिँ हामी भन्छौँ कछाड भनेको यो भागहरू हुन्छ। यसलाई चाहिँ हामी माथि, हैन, माथिल्लो भाग हामी भन्छौँ हामी यसलाई चाहिँ नि, हैन, लेक भन्छौँ हामी चाहिँ नि, हैन? तल्लो भाग समथर भागलाई बेसी भन्छौँ र यही तल्लो भागमा चाहिँ नि, हैन, सानो सानो बस्तीहरू यस्तोलाई चाहिँ कछाड भन्छौँ हामी चाहिँ। त भनेपछि के त कछाड भन्ने शब्द पनि के रहेछ? अनेकार्थक शब्द रहेछ, दुई वा दुईभन्दा बढी अर्थ दिने रहेछ यसले पनि। त्यस्तै कब्जा, कब्जा भनेको नियन्त्रण र अर्को फलामको फड्काउने वस्तु भन्छौँ हामी चाहिँ।
एउटा कब्जा भनेको नियन्त्रण, अधीन भन्ने अर्थ हुन्छ कब्जा भनेको चाहिँ, होइन? गोर्खालीहरूले काठमाडौँमाथि कब्जा गरे भनेको के? गोर्खालीहरूले काठमाडौँमा नियन्त्रण कायम गरे, आफ्नो हैकम जमाए भने हो नि, नियन्त्रण भन्ने अर्थ हुन्छ एउटा कब्जा। र अर्को कब्जा भनेको फलामको अड्काउने वस्तु भनेको ढोका झ्याल अड्काउने हुन्छ नि, हो त्यसलाई चाहिँ हामी कब्जा भन्छौँ। जस्तो यहाँ ढोका छ, त्यो ढोकामा चाहिँ के छ त, छेउमा ढोका अड्काउनुको लागि त्यो काँटी ठोकेर किला ठोकेर चाहिँ त्यहाँ बनाइएको छ। प्रत्येकको घरमा छ, भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। त्यो घरमा ढोका जुन चाहिँ एक साइडमा हामी अड्काउँछौँ, त्यो अड्काउनुको लागि प्रयोग गरिने एउटा फलामको चाहिँ वस्तु हुन्छ, त्यसलाई चाहिँ भनिन्छ कब्जा, होइन? त भनेपछि कब्जा नियन्त्रण, कब्जा भनेको ढोका झ्याल अड्काउने फलामे वस्तु। अलग अलग अर्थ भयो, अनेकार्थक शब्द भयो। त्यस्तै गरेर कदम भन्ने शब्द हुन्छ। त कदम भनेको एउटा रुख विशेष हुन्छ कदम भनेको, र अर्को कदम भनेको पाइला हुन्छ। कदमको अर्थ चाहिँ नि, होइन? देशमा शान्ति सुव्यवस्था कायम गर्न एक कदम अगाडि बढ्नुपर्छ। एक कदम अगाडि बढ्ने भने के? एक कदम भने के? एक पाइला भने हो, होइन? पाइला भन्ने अर्थमा भयो। कदमको रुखमा कोइली चरी बस्यो भनेपछि कदम भन्ने के अर्थ भयो त? रुख भन्ने अर्थ भयो। त्यसको चाहिँ कदम भन्ने एउटा फल हुन्छ, फल फल्ने, त्यसको फल खाने पनि गर्छन्, होइन? त्यो एउटा रुख विशेष। त भनेपछि कदम भनेको रुख, कदम भनेको पाइला। यसको चाहिँ के भयो त? अनेकार्थक शब्द, एउटै शब्दले दुईटा अर्थ दियो। त्यस्तै गरेर कर, कर भन्ने जुन शब्द हुन्छ यसको पनि के हुन्छ त? एउटा चाहिँ नि ढिपी भन्ने अर्थ हुन्छ, अर्को कर भनेको तिरो अथवा राजस्व भन्ने अर्थ हुन्छ, हैन? ढिपी भनेको जिद्दी, कर, हैन? तिमी मलाई बजार जान कर नगर, त कर नगर भने कि जिद्दी नगर, ढिपी नगर भनेको चाहिँ अर्थमा प्रयोग भयो त्यो चाहिँ। त्यस्तै गरेर कर भनेको तिरो, हैन? हामीले सरकारलाई टेलिफोनको कर तिर्नुपर्छ, घरको कर तिर्नुपर्छ। कर तिर्ने भने के? तिरो तिर्ने भनेको चाहिँ सरकारलाई तिर्नुपर्ने चाहिँ राजस्व भनेको अर्थ हो चाहिँ। यसरी कर चाहिँ के भयो त? दुईटा अर्थ दियो, अनेकार्थक शब्द भयो कर भनेको चाहिँ। त्यस्तै गरेर यस्ता शब्दहरू जस्तो कल भन्छौँ। कल भनेको एउटा झगडा, हैन? हामी आपसमा कल गर्नु हुँदैन, झगडा भन्ने अर्थ भयो। अर्को कल भनेको धारो भन्ने अर्थ पनि हुन्छ। कलबाट पानी खिचेर ल्याऊ भनेको के? धारो भन्ने अर्थ भयो, हैन? कलमा कपडा सिलाउनु छ, कल भनेको के? मेसिन, कपडा सिलाउने मिलाई मेसिन भन्ने अर्थ भयो, त्यसलाई पनि कल भनिन्छ, हैन? यसरी चाहिँ तिनवटा अर्थ दियो यसले चाहिँ। कल भनेको झगडा, कल भनेको पानीको धारो, कल भनेको मेसिन, हैन? तिनवटा अर्थ दियो यसले चाहिँ। त्यस्तै गरेर चाहिँ काल, काल भन्ने जुन शब्द प्रयोग गर्छौँ हामी, त काल भनेको के? एउटा चाहिँ हामीले व्याकरणमा पढिसकेका छौँ, समय भन्ने अर्थ हुन्छ, अर्को चाहिँ नि मृत्यु भन्ने अर्थ हुन्छ। काल भनेको चाहिँ हैन भूतकाल, वर्तमानकाल, भविष्यकाल, समय भन्ने अर्थ दियो यसले भने मृत्यु काल, हैन? काल आएपछि कसको के लाग्छ र? मृत्यु भन्ने अर्थ हुन्छ। त्यस कारणले चाहिँ के भयो त? अनेकार्थक शब्द भयो। त्यस्तै गरेर कैँडा, कैँडा भन्ने शब्दको अर्थ काँक्रा अथवा फर्सीको सानसानो भर्खर लागेको फल यत्रो डल्ला हुन्छ नि, गट्टा भन्ने पनि चलन छ, त्यसलाई कैँडा भनिन्छ, हैन? एउटा चाहिँ नि कैँडा भनेको त्यो काँक्रोको फर्सीको सानसानो फल, र अर्को चाहिँ नि कैँडा भनेको चाहिँ त्यो यस्तो तिघ्रा पिँडौलाको दुखाइ, अलि धेरै समय हामीले हिँड्यौँ भने के हुन्छ, नहिँडिराखेका मान्छे अलिकति लामो समय हिँड्यो भने यस्तो दुख्छ, तिघ्रा दुख्ने हुन्छ, हो त्यो दुखाइलाई चाहिँ भन्छ कैँडा, कैँडा लाग्ने भन्छ, हैन? कैँडा लागेर हिँड्नै सकिएन भन्छ। त कैँडा लागेर हिँड्न सकिएन भनेको के? तिघ्रा दुखेर हिँड्न सकिएन, हैन? त्यो दुखाइलाई कैँडा भनेको। यसरी के त अनेकार्थक शब्द भयो। त्यस्तै गरेर कोठी भन्ने शब्द छ। कोठी भन्ने शब्दको एउटा चाहिँ के हुन्छ त? कोठी भनेको यो शरीरमा अनुहारमा छालामा हुने जुन कालो दाग हुन्छ कोठी, यिनीहरू पनि छ यहाँ कोठी, कालो कालो चाहिँ नि जुन हैन धब्बा हुन्छ अनुहारहरूमा, त्यसलाई चाहिँ कोठी भन्छ। एउटा अर्थ चाहिँ कोठी भनेको। र अर्को कोठी भनेको अर्थ के त? व्यापारीहरूको सानो सानो पसल, हैन, पसल सामानहरू राख्ने ठाउँलाई कोठी भन्छ एउटा चाहिँ, हैन? त वेश्यावृत्ति गर्ने ठाउँलाई पनि कोठी भन्छ है। यसरी अलग अलग चाहिँ अर्थहरू हुन्छन् यसलाई चाहिँ। त्यस्तै गरेर खरी, खरी भन्ने शब्दको अर्थ, खरी भनेको एउटा रुख हुन्छ, अर्को चाहिँ नि चक हुन्छ, दुईटा अर्थ। खरी, खरीको रुख भन्ने हुन्छ, एउटा रुखको रुख विशेष भन्ने हुन्छ, र अर्को खरी भनेको चक, जुन चाहिँ कालो चाहिँ पाटीमा ब्ल्याकबोर्डमा लेख्ने चाहिँ जुन सेतो हुन्छ त्यसलाई चाहिँ हामी खरी भन्छौँ, हैन? खरीले लेख्ने भनिन्छ। त खरी भनेको नि अनेकार्थक शब्द भयो। त्यस्तै गरेर खाग, हैन? खाग भनेको चाहिँ एउटा खरानी भन्ने अर्थ हुन्छ, अर्को चाहिँ नि गैँडाको सिङलाई पनि खाग भनिन्छ। खागको लागि हैन मानिसहरूले गैँडाको शिकार गर्छन्, त्यो खाग भनेको गैँडाको सिङ भन्ने अर्थ भयो। अर्को खाग भनेको खरानी भन्ने अर्थ चाहिँ नि हुन्छ हैन। घर जलेर खाग भयो, खरानी भयो। त्यस्तै गरेर चाहिँ अर्को छ खाल। खाल भनेको एउटा जुवा खेल्ने ठाउँ हैन, खालमा बसेर जुवा खेल्दैछु, खाल भनेको जुवा खेल्ने ठाउँ भयो। अर्को खाल भनेको किसिम, कस्तो खालको मान्छे रहेछ भन्छ नि, कस्तो खालको मान्छे रहेछ भने कि कस्तो किसिमको भने चाहिँ तिमीलाई कस्तो खालको लुगा ल्याइदिउँ, कस्तो खालको भनेको कस्तो किसिमको भनेको चाहिँ हैन। त खाल भनेको किसिम, खाल भनेको चाहिँ नि जुवा खेल्ने ठाउँ। त्यस्तै गरेर चाहिँ नि अर्को खोटो भन्ने शब्द हुन्छ नेपालीमा। खोटो, खोटो भनेको एउटा सल्लाहको चोप हैन, साल सल्लाहको चाहिँ काटेर निकालिएको चोप जो औषधिको रूपमा प्रयोग गरिन्छ अथवा घर रङ्गाउन प्रयोग गरिन्छ खोटो। र अर्को खोटो भनेको नचल्ने हैन, पैसा च्यातिएको खोटो पैसो भन्छ। खोटो चाहिँ नि भाग्य भन्छ नि, नराम्रो भन्ने अर्थमा, नचल्ने भन्ने अर्थमा खोटोको प्रयोग गरिन्छ। त्यस्तै गरेर अर्को चाहिँ नि छ जाल। जाल भनेको एउटा चाहिँ षड्यन्त्र, उसले जाल गरेर मलाई फसायो, जाल गरेर फसायो भनेको षड्यन्त्र गरेर फसायो भनेको जालको अर्थ चाहिँ नि। त्यस्तै गरेर अर्को जाल भनेको माछा मार्ने जाल भन्ने भन्छौँ नि हामी चाहिँ नि हैन, माझीले जाल हानेर माछा मार्यो हैन। यसरी चाहिँ नि के छ त त्यसको पनि फरक फरक अर्थ भयो। त्यस्तै गरेर जात्रा भन्छौँ हामी। जात्रा भनेको एउटा मेला, रमाइलो उत्सव भन्ने अर्थ हुन्छ हैन। हामी जात्रा हेर्न गयौँ हैन, तिजको जात्रा हेर्न गयौँ, जात्रा रमाइलो मेला भन्ने अर्थ हुन्छ। अर्को जात्रा भनेको चाहिँ नि हैन एउटा नराम्रो अवस्था हैन, बेइज्जत भन्ने अर्थ हुन्छ। जस्तो चाहिँ नि के छ भने हैन, रामका दाजुभाइ झगडा गरेर जात्रा गरे भन्छ। त झगडा गरेर जात्रा गरे भने कि रमाइलो गरे भने त होइन नि हैन, बेइज्जत गरे भन्ने अर्थ हुन्छ। यसरी प्रयोगको आधारमा यसरी अलग अलग अर्थ दिन्छन् यस्ता शब्दहरूले। त्यस्तै टीका भन्ने शब्द प्रयोग गर्छौँ हामी चाहिँ टीका हैन, जस्तो निधारमा लगाउने टीका, हामी दसैँमा टीका लगाउँछौँ, टीका निधारमा लगाउने टीका भन्ने अर्थ दियो। अर्को टीका भनेको चाहिँ नि दाग भन्ने अर्थ पनि हुन्छ हैन। दाग भनेको कपडामा टीका लागेछ भनेको चाहिँ नि के दाग लागेछ भन्ने अर्थ हुन्छ त्यहाँ चाहिँ हैन। त्यस्तै टीका भनेको व्याख्या भन्ने अर्थ पनि हुन्छ। भाषामा चाहिँ हामी व्याख्या भन्ने पनि प्रयोग गर्छौँ हैन। अरूको भनाइको धेरै टीका टिप्पणी गर्नु हुँदैन भनेको के धेरै अनावश्यक व्याख्या गर्नु हुँदैन, त्यो टीका भन्ने अर्थ हुन्छ त्यहाँ चाहिँ। यसरी धेरै अर्थ दिन्छ हैन। त्यस्तै गरी तर भन्ने शब्द हुन्छ। तरले एउटा दुधमाथि लाग्ने छाली तर भन्छौँ हामी हैन। दुधको तर मिठो हुन्छ भनेको के तर त्यो दुधको चाहिँ बाक्लो पदार्थ छाली भन्ने अर्थ हुन्छ। अर्को तर भनेको तर्ने काम गर हैन, तिमी राम्रोसँग खोला तर, तर भनेको के तर्ने काम गर एउटा अर्थ भयो। अर्को तर भनेको संयोजकको रूपमा पनि प्रयोग हुन्छ, हामीले अगाडि पढिसकेका छौँ वाक्य पढ्ने क्रममा संयोजक तर हैन। राम विद्यालय गयो तर श्याम गएन, त्यो तरले के अर्थ दियो संयोजक भन्ने अर्थ दियो हैन। यसरी चाहिँ नि अनेकार्थक शब्द भयो। त्यस्तै गरेर ताल, ताल भन्ने शब्दको अर्थ पनि एउटा ताल भनेको पोखरी भन्ने अर्थ हुन्छ। जस्तो हामी फेवा ताल, रूपा ताल भन्छौँ नि, पोखरी भन्ने अर्थ हो एउटा ताल भनेको चाहिँ। अर्को ताल भनेको लय हैन, गीतको ताल मिलेको छैन भनेको के, बाजाको ताल मिलेको छैन भनेको के, लय मिलेको छैन हैन, ढङ्ग मिलेको छैन भन्ने अर्थमा प्रयोग हुन्छ। त्यस कारण त्यो पनि अनेकार्थक शब्द भयो। त्यस्तै गरेर चाहिँ नि नगर, नगर भन्ने जुन शब्द हुन्छ, नगर भनेको एउटा सहर। अर्को नगर भनेको निषेध, निषेध भनेको नकारात्मक अर्थ दिने क्रियापद भने हो यो चाहिँ नि। जस्तो नगर हैन, हेटौडा नगर साह्रै सफा छ, त नगर भन्ने अर्थमा के भयो सहर भन्ने अर्थ भयो। हेटौडा नगर, नगर भनेको सहर। अर्को नगर, तिमी नराम्रो काम नगर, के अर्थ भयो त्यसको निषेध, नकारात्मक हैन अर्थ दिने चाहिँ अकरण अर्थ जनाउने क्रियापद भन्ने अर्थमा पनि प्रयोग भयो नगर भनेको चाहिँ हैन। यसरी चाहिँ त्यस्तै गरेर चाहिँ नि पत्र भन्छौँ हामी। पत्र भनेको एउटा चिठी हुन्छ, मैले दाजुलाई पत्र लेखेँ भनेको के चिठी लेखेँ भन्ने अर्थ भयो हैन। अर्को पत्र भनेको चाहिँ नि पात भन्ने अर्थ हुन्छ। हामी भगवान शिवलाई बेलपत्र चढाउँछौँ, तुलसी पत्र चढाउँछौँ, त बेलपत्र तुलसी पत्र भनेको कि पात भनेको त्यसको अर्थमा चाहिँ हैन। त्यस्तै पत्र भनेको पाना भन्ने अर्थ पनि हुन्छ। म किताबको पत्र पल्टाउँदैछु, त किताबको पत्र पल्टाउँदैछु भनेको कि किताबको पाना पल्टाउँदैछु भन्ने अर्थ हुन्छ यहाँ चाहिँ हैन। त भनेपछि पत्र भन्ने शब्दले पाना भन्ने अर्थ पनि दिन्छ। यसरी धेरै अर्थ भयो यहाँ चाहिँ। त्यस्तै गरेर चाहिँ नि हामी पेटी शब्दको प्रयोग गर्छौँ। पेटी, एउटा पेटी भनेको कम्मरमा बाँध्ने हैन पेटी हुन्छ। म पाइन्टमा पेटी लगाउँछु, भनेको चाहिँ नि पेटी बाँध्ने अर्थ भन्ने अर्थ भयो। र अर्को पेटी भनेको चाहिँ नि सडकको किनारमा जुन मान्छे हिँड्ने सानो बाटो हुन्छ त्यसलाई पेटी भन्छ हैन। हामी सडकमा पेटीबाट हिँड्नुपर्छ, सडकको पेटीमा हैन कुकुर बसेको छ हैन, किनारामा भन्ने अर्थ हुन्छ त्यसको चाहिँ पेटी भन्ने शब्दको अर्थ चाहिँ। त्यस्तै फल भन्छौँ हामी, फल भन्ने शब्दको पनि विभिन्न अर्थ हुन्छ। फल भनेको एउटा चाहिँ रुखमा फल्ने फल हैन, फलफुल भन्छौँ हामी हैन। फल खानु स्वास्थ्यको लागि राम्रो हुन्छ भनेको फल, रुखमा फल्ने फल भयो। अर्को फल भनेको परिमाण, परिणाम हैन। मेरो परीक्षाको फल राम्रो आएन, त परीक्षाको फल भनेपछि के रुखमा फल्ने फल भन्ने अर्थ त भएन, त्यो परिमाण भन्ने, परिणाम भन्ने अर्थ भयो हैन, नतिजा भन्ने अर्थ भयो त्यसको चाहिँ नि। यसरी फल पनि अनेकार्थक शब्द हो हैन। त्यस्तै मास भन्ने शब्द हुन्छ। मास भनेको एउटा महिना हैन, महिना भन्नाले जस्तो पुस मासमा धेरै जाडो हुन्छ भनेको पुस मास भनेको अर्थ के भयो त महिना भन्ने अर्थ भयो। पुस मासमा धेरै जाडो हुन्छ, महिना भन्ने अर्थ भयो भने अर्को चाहिँ मास भनेको एउटा दाल खाने हैन, दाल हुन्छ एक प्रकारको, मलाई मासको दाल मनपर्छ भनेको दाल विशेष भन्ने अर्थ भयो त्यसको चाहिँ नि, मास भन्ने शब्दको चाहिँ नि हैन। त्यस्तै गरेर रहर भन्ने शब्द पनि त्यस्तै दुईटा अर्थ हुन्छ। रहर, एउटा रहर भनेको इच्छा चाहना, अर्को रहर भनेको दाल, मलाई रहरको दाल मनपर्छ, दाल एउटा रहर विशेष हुन्छ। अर्को रहर भनेको चाहना, मलाई काठमाडौँ घुम्ने रहर छ हैन, इच्छा छ, चाहना छ भन्ने अर्थ हुन्छ हैन। त यसरी साँचो भन्ने शब्द हुन्छ जस्तो चाहिँ अर्को हैन, साँचो, साँचो भनेको एउटा सत्य, अर्को साँचो भनेको चाबी भन्ने अर्थ हुन्छ। हामी सधैँ साँचो बोल्नुपर्छ भन्यो भने सत्य भन्ने अर्थ भयो हैन। मेरो मोटरसाइकलको साँचो हरायो भने कि त चाबी हरायो भन्ने अर्थ भयो। त यसरी धेरै शब्द हुन्छन् यस्ता हैन, एउटै शब्दले दुई वा दुईभन्दा बढी अर्थ दिन्छन्। त्यस्ता शब्दहरूलाई हामीले सही तरिकाबाट प्रयोग गर्नुपर्छ र वाक्यमा प्रयोग भएका शब्दको, त्यस्ता अनेकार्थक शब्दको सही अर्थ बुझ्यौँ भने मात्रै हैन हामी चाहिँ त्यो वाक्यलाई अर्थयुक्त बनाउन सक्छौँ, त्यसको वास्तविक अर्थ बुझ्न सक्छौँ हामीले। त्यसकारणले यस्ता अनेकार्थक शब्दहरूको बारेमा पनि हामीले चाहिँ राम्रोसँग जानकारी लिनुपर्छ। यसका लागि अलिकति अध्ययन गर्ने, प्रयोग भएका शब्दहरूको के के अर्थ हुन्छ त, त्यस्ता खालका शब्द प्रयोग भयो भने अलिकति चासो राख्ने, यो प्रक्रियाबाट हामीले चाहिँ यी शब्दहरूको भण्डार, शब्दहरूको ज्ञान आर्जन गर्न सक्छौँ, हासिल गर्न सक्छौँ र हाम्रो शब्द भण्डारलाई विस्तार गर्न सक्छौँ, जसले गर्दा हाम्रा लेखाइ, हाम्रा बोलाइहरू चाहिँ अझ।